यति बेला चाहिँ हामी मोरङको ग्रामथान गाउँपालिकाको कार्यालयमा छौँ। यहाँ चाहिँ ग्रामथान गाउँपालिकाको अध्यक्ष पद रिक्त भएको हुँदा यहीँ आउँदै गरेको 2081 मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनको निमित्त आज मनोनयन दर्ता गर्ने दिन भएको हुँदा यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनले पनि मनोनयन दर्ता कार्यक्रम चाहिँ अगाडि बढाइसकेको छ र यहाँ कार्यालयभित्र सम्बन्धित कक्षमा चाहिँ यति बेला दर्ता भइरहेको यहाँहरूलाई जानकारी गराउँदछौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले मनोनयन दर्ता गरिरहेको छ भने यहाँ बाहिरपट्टि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक, कार्यकर्ता लगायत समर्थक, शुभचिन्तक उहाँहरूले चाहिँ एकदमै नाराहरू पनि लगाइराख्नु भएको छ। भोट केमा भालेमा भन्दै उहाँहरूले चाहिँ यति बेला नारा लगाइराख्नु भएको छ। अब यो देशको बहुसङ्ख्यक मङ्गोल मूलवासीहरूको मानव अस्तित्व सहितको हक अधिकारको निमित्त अन्तिम विकल्प भनेको मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भालेले मात्रै गुमेका मानव अस्तित्व सहितको हक अधिकार, भावी सन्तति र यो देश समृद्धिको निमित्त अन्तिम विकल्प भनेको मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो पनि भनेर उहाँहरूले यति बेला विभिन्न खालको नाराहरू, भोट केमा भालेमा भन्ने कार्य चाहिँ यहाँबाट पनि सुनिरहेका छौँ भने यति बेला चाहिँ प्रक्रिया अगाडि बढिसकेको छ भने उम्मेद्वार लगायत प्रस्तावक, समर्थक र जिल्ला सभा मोरङका सचिव अविनाश राईज्यू उहाँहरू चाहिँ यति बेला भित्र मनोनयन दर्ता गराइरहनु भएको छ। एकदमै कडा सुरक्षा व्यवस्था छ। यहाँ चाहिँ सम्बन्धित व्यक्तिहरू र मिडियाकर्मीलाई मात्रै भित्र एन्ट्री गराइँदैछ भने अन्य उहाँहरू चाहिँ बाहिरपट्टि नै उभिएर चाहिँ आफ्नो विभिन्न पार्टीका झन्डाहरूसँग विभिन्न पार्टीहरूको यहाँ एकदमै बाक्लो भिड देख्न सक्नुहुनेछ भने यहाँ भित्र साइड चाहिँ निकै नै शान्त वातावरणमा मनोनयन दर्ता कार्यक्रम चाहिँ भइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूले पनि सकेको यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर संसारभर रहेका बहुसङ्ख्यक मङ्गोल मूलवासीहरूको उहाँहरूलाई पनि जानकारी होस् भन्नका निमित्त यहाँहरूले पनि साथ सपोर्ट गरिदिनुहोस् भन्दै यति बेला हामी मोरङको ग्रामथान गाउँपालिकाको कार्यालयमा छौँ। आज मनोनयन दर्ता गर्ने दिन भएको हुँदा मङ्गोल नेसनल अर्गनाइजेसनले यति बेला मनोनयन दर्ता गराइरहेको यहाँहरूलाई जानकारी गराउँदछौँ। यहाँ विभिन्न मिडियाकर्मी लगायत अन्य उम्मेद्वारहरू पनि आउँदै हुनुहुन्छ। के भएर एक ट्रक के भन्नुभयो? एक ट्रकै मान्छे त पस्नु भयो। अनि के भएर सबै छिर्दै हुनुहुन्छ त? यो त अलिकति तपाईँहरूले यसो यहाँ त धेरमा एकजना दुईजना मात्रै होइन र? अनि के भएर धेरै छिर्दै हुनुहुन्छ त? के भएर धेरैजना छिरिसक्नु भयो त? धेरैजना छिर्नु भयो त? यो त अनि एक ट्रकै भयो त। यो सिस्टममा चलेको छ र यो यति बेला यो किन यस्तो भइरहेछ? यहाँ अलिकति क्वेसन उठाउने बेला भयो। यो एउटा पार्टी बराबर तिनजना भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो, तर यहाँ चाहिँ के भएर यसरी धेरै एक ट्रक जस्तो छिर्नु भयो त एकैतालमा?
यो नियम उल्लङ्घन भयो कि जस्तो पनि लागेको छ मलाई। खासमा चाहिँ एउटा पार्टी बराबर 3 जना मात्रै छिर्नुपर्ने भन्ने भएको हुँदा एकै तालमा करिब करिब सानो सानो ट्रकको एक ट्रक जनसङ्ख्या यहाँ भित्र प्रवेश गरेको छ। यो चाहिँ नियमभन्दा विपरीत भइरहेको छ। यो यहाँ चाहिँ एकदमै धेरैभन्दा धेरै पस्ने प्रयास भइरहेको थियो, तर अहिले चाहिँ अलिकति कन्ट्रोल भएको अवस्था छ। यहाँको सिस्टम नियम अनुसार हो भने चाहिँ एउटा पार्टी बराबर 3 जनादेखि 4 जना मात्रै छिर्नुपर्ने खासमा थियो भने एक हुल चाहिँ ठुलै हुल सानो सानो ट्रकको एक ट्रक छिरेको अवस्था पनि छ भने यहाँ उहाँहरूले यति बेला चाहिँ तैनात सेक्युरिटी व्यवस्था अलिकति कडा गर्दै हुनुहुन्छ भर्खर भर्खरदेखि। यो चाहिँ सबै पार्टीहरूलाई नियम चाहिँ एकै खालको हुनुपर्छ भन्ने मान्यता पनि हो। त्यही अनुरूप मैले उहाँहरूलाई के भएर एकै तालमा एक ट्रकै छिराउनु भयो तपाईँहरूले भनेर उहाँहरूलाई मैले क्वेसन पनि उठाएको थिएँ। यो नियम सिस्टम भनेको चाहिँ सबैलाई बराबर हुनुपर्ने हुन्छ पनि भन्न चाहन्छु म। यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको जम्मा 4 जना मात्रै भित्र पस्नु भएको छ। प्रस्तावक, समर्थक र उम्मेद्वार र साथमा सहयोगी एकजना हुनुहुन्छ जिल्ला सचिव अविनाश राईज्यू भने अन्य कुनै पार्टीहरू आएको बेला अलिक ठुलो मात्रामा अघि छिरेको पनि यहाँहरूले देखिरहनु भएको छ यो लाइभबाटै। त्यो जब यसरी यो नियमभन्दा धेरै कसरी पसाउनु भयो भनेर त्यो प्रश्न उठेपछि अहिले अलिकति सुरक्षा व्यवस्था थोरै अलिकति कडाइ भएको जस्तो महसुस गर्न सकिनेछ। चाहे नियम भनेको कानुन नियम भनेको सबैलाई लाग्छ। यो चाहिँ देशको राष्ट्रपति, प्रधानमन्त्री जोसुकैलाई पनि एउटै नियम चाहिँ बराबर हुनुपर्ने हुन्छ लोकतन्त्रमा। त्यसैले पनि एकदमै सिस्टम अनुसार यहाँ पसाइदिनु हुनका निमित्त पनि सुरक्षाकर्मी ज्यूहरूलाई आग्रह गर्न चाहन्छौँ। उहाँहरूलाई हामीले यो कुरा उठाइ पनि सकेका छौँ। यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनले मनोनयन दर्ता गराइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
फेरि पनि लाइभ कन्टिन्यू अपडेट गर्ने नै छौँ भन्दै अहिलेलाई भने केही समयको निमित्त बिदा हुन चाहन्छु।